हाई गाइस, नमस्ते, गुड मर्निङ एभ्रिवान। हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। आज हामी चाहिँ यहाँ गोर्खाको डाँडा गाउँको यहाँ माथि बारीमा आइपुगेको छ। यहाँ कोदो रोप्नको लागि यहाँ हाम्रो भान्जी, यहाँ बुढो ससुरा यहाँ चाहिँ यहाँ बारीमा काट्न सुरु गरे।
भइदिएर न भइदिएर लड्छ।
ल है त साथीहरू, घाँस चाहिँ कमलो छ जस्तो छ, पानी परे परे गरेर। ल है, यहाँ सबैजना घाँस काट्ने। मेरो आसी हरायो, मैले कहाँ राखेको आसी त त्यही त जस्तो लाग्यो कि अघि टिकटक बनाउने साथीहरू। मैले घाँस काट्दा काट्दा एउटा टिकटक बनाउनु पऱ्यो भनेको आसी कता राख्यो?
ओ न हाँसी हराउँछ, झोला हराउँछ, पैसा हराउँछ।
मैले
हाँसी हरायो आनन्दै हो नि। उ जाऊ घरतिर जाऊ।
होइन के यतै छ कि बा मुठातिर पऱ्यो होला।
अब कुन चाहिँ मुठा हेर्दै जानु त नि अब।
आसी हरायो कि।
बनाएर हाला।
यहाँ भान्जीले आसी खोज्दैछ, त्यो बुढोले मलाई गाली गर्दैछ। कसैलाई आছি आयो फेरि।
यो
यता नि आছি आएर उता ससुरा बाउले म मुठा पायो पायो। फेरि म घाँस काट्छु अब थोरै। अब त सकियो त, यही सानो सानो आयो त, यता रहेछ ठुलो त अलिक, यता त सानो रहेछ सुरुरो परेको। ल अब त यति आयो है, उहाँसम्म छ। ल हाम्रो भान्जी यहाँ घाँस काट्दैछ है। अब यता त सानो रहेछ है मेलो कि सुजना। ल
के रोप्यो सानो नि?
हाम्रो पार्वती, हाम्रो भान्जीको आमा, हाम्रो चाहिँ यो बारीमा अहिले घाँस काटेर अनि त्यसपछि भोलि फेरि यो मकैहरू भाँचेर अनि त्यसपछि यहाँ भोलि कोदो रोप्ने रे साथीहरू।
काकी र उको तर काम बिचरा खुट्टा त दुखेन बाबु, म त बाबु थरर खुट्टा काट्ने र त्यो आएको भोलिपल्ट बिहासित गयो, जाने बेला नि थर्र कामै थियो, आउने बेला नि थर्र, भुलिएन त उठ्न, भुलिएन त उठ्न नसकेर कर।
ल उस मेरो बुढो पनि यहाँ काम गर्दै हुनुहुन्छ। ल हाम्रो पार्वती नानी, मेरो नन्दाज्यू यहाँ घाँसको मुठा बाँध्दै हुनुहुन्छ।
ओहो यस्तो भएको थियो, उठ्न नसकेर त्यो पोहोर आएन म धानमा। ओहो गएर आली नि के गर्ने आएन नि म पोहोर, मेरो पढाइ थियो अनि पढाइमा अलिक बिदानी थियो, उता काम बिदानी ओहो खुट्टा त कामेर खुट्टा दुखेर म त सक्दैन।
अलि दिन त घाँस काट्नु पर्दैन होला है, दुई दिन त पार्वती, यही घाँसले पुग्दैन त? ओके, घाँस टन्नै भयो। भोलि बिहान त आउनु पर्दैन होला बाउ घाँस काट्नलाई। यति धेरै घाँस काटियो कि घाँस त है मुठा गर्ने त कतिवटा मुठा पो हुन्छ होला। ल यति घाँस काटियो, भोलि चाहिँ अब कोदो ड्याङ ड्याङ गोरुले जोतेर त्यसपछि कोदो रोप्ने रे भोलि हाम्रो यो बारीमा। ल है यो बारीमा
हाँसी खै, हाँसी हाँसी खै,
आसी त मैले त त्यतै छोडिदिएँ क्या,
हावा खाएर आउन
तलबाट किन जानु त, माथिबाट जाऊँ न त। अनि
तिमी उक्लिनु सक्दैन,
म त नि कत्रो हो उक्लिन नसक्ने फेरि ठाउँ यस्तो झाडी झाडी रहेछ।
यहाँ एउटा बाटो छ नि त। कस्तो यहाँ छेउमाहरूले घाँस यता यता
अलिक खाने बेला भयो नि, तर हामीले चाहिँ ठुल्ठुलो चाहिँ खाइदिएको हिजो टिपेर,
कुना कुना हिँड, तल हेर क्या, त्यो बन्द गर अहिले।
ठुल्ठुलो खाइदिएको टिपेर अलि मसिनो मसिनो रहेछ, छानेर खायो भने चाहिँ अबि डर पो लाग्यो हो। फेरि लड्यो भने छैन, तल काल्नातिर पुग्यो भने छैन। अब हामी चाहिँ तल, तर मैले यहाँ गोर्खामा आएर यहाँ घाँस काटेको चाहिँ पहिलोचोटि नै होला कि। तर के गर्ने, यति टोक्यो कि कमिलाले टोकेर मलाई कस्तो।
यहाँ त पहिरो भएको छ, गइ गइ जहाँ हाम्रो गरा त सानो
यो नि हाम्रो बारी हो र होइन है?
मेरो घरको
आफ्नो बारी पनि चिन्दैन, कहिले बारी घुमे भए पो चिनिन्छ।
हाम्रो पहिला यता यताबाट यसरी गइहाल्ने नि,
देख्नुभयो मैले घाँस काटेको, इस मेरो हात पनि यस्तो भएको छ है, अहिले त अलिक सफा देखेँ होइन। घाँस काटेर सूचना आऊ जाऊँ एकछिन हावा खान यहाँ तल।
म पुगेर नै आइसक्यो त्यहाँ, यहाँ तल पुगेर म
कहाँ कसरी गयो त? म त त्यो माथि काल्न अग्लो भएर उक्लिन नसकेर तलबाट झरेर आएको।
यो त्यहाँबाट आएको नि, त्यो चप्पल नभएर यता
आउनु एकछिन हावा खाने,
मकै उ गर्दै भने तपाईँहरू म लिएर आउँछु।
हामी मकै भात गर्छ, त्यो घाँस साथै गर्दा भन्छ।
डोको लिएर आऊ है, हामी डोकोमा मकै भाज्छौँ के, अनि भोलिलाई त्यस्तो सजिलो हुन्छ। अब मकै भाज्ने रे, त्यही घाँस काटेको ठाउँमा मकै भाज्ने।
यस्तो हो कि त्यो गरा यसरी थियो कि दुईवटा, हाम्रो गरा दुईवटा थियो नि त, त्यहाँबाट उता नि थियो नि त, दुईवटा थियो, एउटा सानो एउटा यसकै नाक गयो, रोडलाई गयो।
कता कहाँ त्यो गर रोड आएको छ साथीहरू, आजै रोड छ, रोडले चाहिँ गयो अरे कि हाम्रो दुइटा कतिवटा गरेर गयो अरे, दुइटा गरेर गयो अरे।
यहाँ यहाँ दुईवटा। यो चाहिँ हिँड्ने बाटो हो कि, अझ मान्छे धेरै नभएर यो बाटो बन्द भयो, सबै मान्छे त्यो बाटो हिँड्छ, त्यो बाटो हो नि खास।
ल हाम्रो बाटो यो चाहिँ
यहाँ
जान्न बस्दैन, जुगा आउँछ होला फेरि।
कहाँ झुकाउने, यहाँ बाटोमा भनेको जाउँ न जाउँ, कति यहाँबाट काउलीपट्टा सबै देख्छ कि यहाँ।
अब यताबाट कता जाने हो र फेरि? है बाटोमा जान्न फेरि हो, अलि फेरि उक्लिनुपर्छ, मलाई झ्याउ लाग्छ। के के हो आइयो यो झरेको नि,
त्यो बन्द गर न भिडियो यहाँबाट।
फेरि उक्लिनु त्यस्तो ढौ हुन्छ र।
कस्तो त्यत्रो बाटो यही बाटो भएर सिचुर भएर आयो अहिले।
पहिला पहिला त आयो त नि यस्तो।
ल यहाँ।
ल हाम्रो बाटो है, हाम्रो गाउँको बाटो साथीहरू।
यहाँ तल। यहाँ छ न, यहाँबाट हाम्रो ऊ त्यहाँ छ, खरबारी छ। ऊ त्यहाँ।
खरबारी को जानु सक्छ त्यहाँ? सक्दैन म त। नजान्न त्यो लड्छ।
अन्त नि यसरी जाने हो त्यो खर ल्याउने।
अहिले यस्तो भिड छ र अहिले।
अब यो
कति वर्ष पहिलाको अनि मलाई त यहाँ कस्तो
खपटे चाहिँ यता छेकियो।
खप्टे होला नि, खपटे।
ऊ त्यो तल जाउँ।
पाउनु पाउनु पाउनु।
सिरचोर सिरचोर देखिँदैन, छेपिया।
हामी पहिला पहिलाकै साथीहरू यो सिचोर हुँदै यस्तो उकालो छ कि यो सिचोरको उकालो।
यो हाम्रो यो डाँडा, च्यान डाँडा।
हाम्रो च्यान डाँडा। तर हामी त्यही बाटो भएर आउने भनेर पहिला पहिला घरबाट आउँदाखेरि।
अनि त्योभन्दा पारि बन्सार।
बन्सार त देखिँदैन यहाँबाट त।
बन्सार।
अब यता त के हो, दुध पोखरी सुध पोखरी के के भन्छन् उताबाट सबै छेकियो।
त्यता लमजुङको दुध पोखरी।
यताबाट चाहिँ रोड निस्किएको छ। यताबाट चाहिँ केराबारी जान्छ भने होइन?
यो बाटो हामी केराबारी पुग्छौँ, तल्लो गाउँ पुग्छौँ।
बाटो यसरी छ है। ल है, चमन त यो
एकछिन बस्नु पऱ्यो।
बस्नु। कति वर्षपछि गाउँको हावा खानै छन् मेरो बुढाले। शीतल भयो होला नि होइन?
ए यहाँ मामाले सार्नु भएको काप्राको रुख,
काप्रा हो नि यो।
घाँस पनि भयो, शीतल पनि भयो।
ल है।
यहाँ बहिनीहरूको बारी।
खै बहिनीहरूको बारी कुन?
उयो।
यो तर्क लगाएको?
होइन, यो के रुपियाँ?
त्यो के लगाएको नि त्यहाँ?
हो त्यही हो।
ए
त्यो बहिनीहरूको, यहाँ म्यानेजरको, हाम्रो त्यहाँ।
शीतल चाहिँ यस्तो शीतल छ कि साथीहरू, के गर्ने। ल हाम्रो पार्वती नन्दज्यूले यहाँ घाँसको भारी बोक्दैछ। पानी नि पर्न लाग्यो। मकै भाँच्ने भनेको खै आज भाँचिन त मकै।
पानी पऱ्यो भने त फेरि लानु नि पाउनु खै त।
अनि के गर्ने? आँसीको कुटो कोदालहरू सबै लियो पार्वती? कुटो कोदालहरू सबै लियो? बोडी सबै बोडी नि टिप्न खाने हामीले अघि सबै टिपिसक्यो हो। ल हाम्रो बोडी चाहिँ यति भयो टिपेर।
किन ल्याएको यो?
पानी पर्न लाग्यो साथीहरू। के हो र अलिक पानी पर्ला जस्तो।
पानी पर्छ क्या? ऊ बादल चाहिँ।
ल साथीहरू पानी पर्ला जस्तो भयो हेर्नु त, यो त टन्नै भयो कि टन्नै। आज त मजाले काटियो घाँस। एउटा बारी यति लामो रहेछ कि यो बारी आमै म त त्यसै लाएर सुरुमा त घाँस काट्दाखेरि कहिले सकेला जस्तो भएको कि यो बारी लामो भएको देखेर लामो ठुलो पनि बल्ल बल्ल सकियो साथीहरू। अब म यहाँ बस्छु एकछिन, थकाइ लाग्यो। ल थकाइ लाग्यो, हात पनि पुरै यस्तो छ यो घाँस काटेको हात है, यस्तो छ घाँस काटेको हात, छ फोहोर छ हात। अब घर गएर चिया खानु भनेको खै कतिखेर हो यहाँको काम कतिखेर भ्याइन्छ र खै। सकेसम्म आजै मकै भ्याचेर सक्यो भने चाहिँ भोलि सर काम हुन्थ्यो भनेर हो। अब पानी चाहिँ झरिसक्यो, के गर्ने हो कि मकै भाँच्न भ्याउन्न होला हो अब त। ओ हेलो,
हेरौँ न पहिला घाँस लैजाउँ।
अब अँध्यारो हुन लाग्यो, यस्तो अँध्यारो भइसक्यो मौसम त, अनि के मकै भाँच्नु र। कुन गरा छ र अब सफा गर्ने?
ऊ त्यहाँ सुजनाहरूको।
त्यहीँ हो सुजना, कत्रो हो योभन्दा सानो ठुलो? पहिला बारी सोध्नु पऱ्यो।
यो सानो छोटो छ नि।
त्यो सफा गर्नु पर्थ्यो।
बारी
आधा आधा मामाहरूको, आधा त्यो सुजनाहरूको।
अब भोलि त्यता जाने हो सुजना? भोलि उता जाने हो तल्लो बारी बनाउनुलाई?
पहिला रोप्नु पर्यो नि, रोपेर जम्ला नि।
तल्लो बारी होइन, घर यतापट्टि क्या।
उता घरनिर?
अँ यो बनाएपछि घर यतापट्टि त्यहाँदेखि यहाँको।
ल हामीले चाहिँ बारी चाहिँ एकदम सफा गऱ्यौँ भोलि कोदो रोप्नको लागि।
ल तिमी मकै लिजाऊ, जाऊ जाऊ मकै लिजाऊ।
ल अब चाहिँ यहाँ मकै यहाँ डोकोमा हालेर थुल्सीमा हालेर
यो मकै घाँस चाहिँ कसले दिने?
बाँकी घर लानलाई। ल हाम्रो भान्जीको आमा चाहिँ अब घर जान लाउनु भयो एक मुठा घाँस बोकेर।
यो एक औँला चाहिँ बाख्रालाई हाल्नुपर्छ होला मरियो।
गोरुलाई भैँसीलाई अलिकति दिनु पर्ला नि, चाखिरोस्।
बारी यसरी गऱ्यो उताबाट टुप्पोसम्म लामो रहेछ कि यो बारी त।
अलि त चाख्नु दिने कि गोरु दिने, गोरुलाई दिने।
सब घाँस काटेर दुई तिन दिनलाई घाँस पुऱ्याएर मकै भाँचेर ढोड काटेर अब सक्यो।
त्यो के हो त्यो? यो आँसिन लैजाऊ अब।
ल हाम्रो चाहिँ अब
फेरि भारी पनि लागिरहेको छ, काम गरेछ जे होस् काम चाहिँ गर्दैछ न, पत्ते खोलाले बगाउँदो रहेछ भनेको जस्तै भयो क्या।
हो है माइती,
माइजूले काम चाहिँ गर्दैन जस्तो लाग्थ्यो, माइजू त पत्याए है।
तर आज पत्याएँ मैले भन न
आज चाहिँ घाँस काटियो, किनकि जिन्दगीमा पहिलोचोटि चाहिँ म यो ठुलो भान्जीले चाहिँ काम गरेको देखेँ है त।
हो है।
जन्मेर यत्रो पछि मैले बल्ल ठुलो भान्जीले काम गरेको देखेँ।
खै यसरी काम गर्ने बेलामा कहिले नै आएको थिएन नि त अनि ल उताल्नु न।
आज ठुलै काम गरेको देखेँ। ल ठिक छ, काम चाहिँ दर गरेछ।
अब काम गर्ने बेलामा कहिले आइन्थेन, दसैँ दसैँमा आइन्थ्यो त्यही पनि।
यसपालि चाहिँ माइजूले दर काम गर्नुभयो है त।
ल है
ल भाइ त हामीले यहीँ भेटाइदियो त। सुन्यो सुन्यो सुन्यो। हजुर, तर केही उति बनाउनु होइन। ऊ यहाँ त कोर्कोला उता। ल गाइस, हामी चाहिँ आइसकेछौँ घर है त। आजको ऊ चाहिँ यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।